चाहिँ तपाईँको सभामुख बनाउनका लागि पनि उपसभामुखलाई सभामुख बनाउने संवैधानिक व्यवस्था देखिँदैन चाहिँ। सभामुख हुनका लागि जस्ट सांसद हुनुपर्ने हुन्छ। सांसद नभइकन चाहिँ तपाईँको चाहिँ सभामुखको लागि चाहिँ क्यान्डिडेटको लागि नोमिनेसन फाइल गर्न मिल्दैन चाहिँ, हैन। उपसभामुखको पदमा रहिरहेको अवस्थामा उपसभामुखको हैसियतले सभामुखको नोमिनेसन फाइल गर्न मिल्दैन चाहिँ। अहिलेको संवैधानिक व्यवस्थाले बाटो दिँदैन। त्यस कारणले गर्दाखेरि यदि उहाँ उम्मेदवार हुन चाहनु भएको छ नै भने पनि चाहिँ उपसभामुखबाट रिजाइनेसन चाहिँ अनिवार्य शर्त हो भन्ने लाग्छ। पहिलो कुरा त्यो। दोस्रो कुरा चाहिँ जो महिलाको कुरा जो गर्नु भएको छ, यो संवैधानिक सङ्कटको कुरा हो, महिला र पुरुषको विवादको विषय होइन, महिला र पुरुषको बहसको विषय होइन चाहिँ। यो संवैधानिक सङ्कटलाई कसरी फुकाउने, यो डेडलकलाई कसरी फुकाउने भन्ने विषय हो। कसैले कोही पार्टीले उम्मेदवार खडा गर्दैमा संवैधानिक सङ्कट फुक्छ भन्ने कुराको चाहिँ हैन के आधार छ चाहिँ? संवैधानिक रूपले कहाँ हो, कानुनी रूपले कहाँ हो त, हैन? हेर्नु पर्यो नि त। हामीले त संवैधानिक रूपले हेर्नु पर्यो, कानुनी रूपले हेर्नु पर्यो। मनोगत ढङ्गले कसैले के आग्रह गरे होला, कसैले के इच्छा प्रकट गरे होला, कसैले के आकांक्षा प्रकट गरे होला, हैन? व्यक्तिका इच्छा आकांक्षाहरूको कुरा त छुट्टै कुरा हुन्छ। हामीले त हेर्ने कुरा त चाहिँ डेमोक्रेसीमा त संविधानसम्म ढङ्गले हेर्नु पर्यो, हैन? नियमसम्मत ढङ्गले हेर्नु पर्यो। नियमसम्मत ढङ्गले कहाँ हो त प्रक्रिया चाहिँ भन्ने ढङ्गले हेर्नु पर्यो चाहिँ। सदन सुचारू गर्नका लागि चाहिँ तपाईँको चाहिँ नियमसम्म ढङ्गले लैजाने कुरामा हेर्नु पर्यो चाहिँ। कानुन र संविधानको चाहिँ मूल्य मान्यताले चाहिँ जे आकर्षण गरेको छ त्यो बाटो नै फलो गर्नु पर्यो, हैन? अब मान्छेको व्यक्तिका इच्छा आकांक्षाका कुराहरू, अन्तर्यका कुराहरूको पछाडि चाहिँ तपाईँको चाहिँ संविधान र कानुन लाग्ने भन्ने कुरा त हुँदैन त चाहिँ फेरि चाहिँ त। त्यस कारणले गर्दाखेरि चाहिँ कानुनी रूपले जस्टिफाई हुने ठाउँ कहाँ हो त, त्यो हुनु पर्यो नि त। संविधानले के दिएको छ त भन्दाखेरि चाहिँ संविधानले सभामुख नरहेको अवस्थामा तपाईँको सभाको अध्यक्षता गर्ने भनेर भनेको छ। त्यो भनेको प्र्याक्टिसले के स्थापित भएको छ त भन्दाखेरि चाहिँ बैठकको सुरुवात गर्ने, बीचबीचमा सभामुखको रिक्तताको चाहिँ रहेको अवस्थामा भित्र बाहिर यता गर्नु पर्दाको अवस्थामा त्यसलाई निरन्तरता दिने क्रममा मात्रै चाहिँ उपसभामुखले निरन्तरता दिने गरिरहेको अवस्था हो।